पनि चाहिन्छ त, कहाँ बोल्छ त?
त्यस्तोमा त धेरै बानी हुनुपर्छ।
हाम्रो खाजा चाहिँ यता बारीतिर पनि छ। खाजाको तयारी हुँदैछ यता। अब बस्तु सस्तो गर्दा ओर्दा आजको हाम्रो खाजा चाहिँ यहाँ तयार गरेर बसाइराखेर हामी चाहिँ अब काम गर्नुपर्ने छ। हाम्रो काम गर्ने बारी चाहिँ यता छ।
खान्नुमा त अब
12 बजीको हाम्रो खाजा। खाऊ बोजू, अरे खाऊ बोजू भन्दैछ।
हस् हस्, खाऊ है, खाऊ।
लु खाङ,
बुद्धि सानो बट्टा मैले तयार पारेको।
उता बस न, कुरो छ यहाँ।
नुन खोर्सानी भए यस्तो मिठो स्वाद आउँथ्यो।
त्यहाँ
सुन्तला
बिर्सेँ कि भयो त,
सुन्तला पाकेर
यहाँ बस न नानी, बस न, बस।
म त बिर्सेँ कि भयो।
पहेँलै भयो बोट।
डढो भने चाहिँ
मसिनो घाट है। गाजर यो साग अब चाहिँ पराई पल्टी जान्छ भन्ने डर पनि छ। पिलिक हाम्रो चाहिँ खाजा नि रेडी भइसक्यो।
4 करोड भएपछि यतिकै 5 करोड पैसा छ, 1 केजी मोमो पकाएर।
पिरो काकी, काकी खोइ तपाईँको खोर्सानी?
त ऊ तल थियो न, हेर्नु त, ऊ यत्रोमा छ सुन्तलाको बोक्रामा हेर्नु त।
त्यहाँ एक दाना अमिलो पनि छ, ल्याउनु।
अब चाहिँ हाम्रो मासु एकदम रेडी भइसक्यो, टक्कसँग ब्लड लाएर।
आफै पकाएको आफै खाँदा त कस्तो मिठो होला है।
मसला चाहिँ दामी भयो।
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई निशाना राई युट्युब च्यानलमा। अनि सधैँ झैँ आज पनि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूसामु आइसकेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ खाजाहरू। अनि यहाँ डोका बोकेर जाँदैछौँ कोही। हामी चाहिँ कता जाँदैछौँ भने आज चाहिँ हाम्रो अन्तिम बोरी टिप्ने दिन छ साथीहरू। अनि त्यस पछाडि हामी चाहिँ यहाँ माथि दिदीलाई काकीलाई भनेको छु, अनि म पनि छु। अनि हामी चाहिँ भएर आज बोरा टिपिसक्नु पर्ने छ पल्लो बारी साथीहरू। अनि सँगसँगै बाटोमा म चाहिँ भिडियो स्टार्ट गर्दै जाँदैछु, अनि हेर्दै गर्नुहोला साथीहरू। अनि आशा राखेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। अनि हजुरहरूकोतिर के कस्तो छ कामको सिजन? हाम्रोतिर चाहिँ यस्तै छ है। अनि मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला।
हाम्रो खाजा चाहिँ यता बारीतिर पनि छ।
खाजाको तयारी हुँदैछ यता। अब बस्तु सस्तो गर्दा ओर्दा कसलाई उ गर्नुभएको? ए बस्तु गर्दा ओर्दा अनि के? आजको हाम्रो खाजा चाहिँ यहाँ तयार गरेर बसाइराखेर हामी चाहिँ अब काम गर्नुपर्ने छ। हाम्रो काम गर्ने बारी चाहिँ यता छ।
सबै उनै नगरी के गरिदिनु भएको
यो त यताको त यस्तै हुन्छ अब घाँस पछि मात्रै। तर यो टारगढामा चाहिँ म यसपालि आलु रोप्नु भनेको के।
खान्नुमा त अब
12 बजीको हाम्रो खाजा। खाऊ बोजू, अरे खाऊ बोजू भन्दैछ।
हस् हस्, खाऊ है, खाऊ।
लु खाङ,
बुद्धि सानो बट्टा मैले तयार पारेको।
उता बस न, कुरो छ यहाँ।
नुन खोर्सानी भए यस्तो मिठो स्वाद आउँथ्यो।
त्यहाँ
सुन्तला
बिर्सेँ कि भयो त,
सुन्तला पाकेर
यहाँ बस न नानी, बस न, बस।
म त बिर्सेँ कि भयो।
पहेँलै भयो बोट।
डढो भने चाहिँ फेरि म सलुजाको धान सक्छु।
के डर हो?
टुप्पा।
लौ।
ल टुप्पो छ त्यहाँ?
के को हुन्छ त्यहाँ चाहिँ टुप्पो?
अब के खाइ भयो र नुन बिना।
यो नाइटे होइन काकी?
हजुर।
किबी नानी, किबी खाने मिठो लाग्दैछ, माइतमा खाएको होला होइन?
कति मिठो हुन्छ।
यो पनि हुन्छ नि खालखालको, कोही गुलियो खालको हुन्छ, कोही अमिलो खालको हुन्छ, कोही भित्र रातो खालको हुन्छ। त्यो रातो पनि गुलियो गुलियो हुन्छ,
रातो हुने।
अलिअलि रातो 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 हुन्छ क्या।
निशानाले त एउटा पनि खाएन।
एक गाँस खाएँ, अमिलो भयो, गुलियो खानु खाँदा खाँदेखि
यहाँ पनि त दाजु काकी
ल भयो अब चाहिँ
छ छ खाउँ खाउँ।
एउटा एउटा भयो, तपाईँ थोर म दिउँ।
तपाईँहरू खाएकै देखेर मेरो चाहिँ थुक आएको आएको भइसक्यो।
साँधेर घरमा चाहिँ खाइन्थ्यो एक बटुको।
अझै खोर्सानी पनि यहाँ भए नि कति स्वाद हुन्थ्यो पिसेको।
हो कस्तो बिर्सेछु क्या।
के खाँदैछ सुप्रिमे डल्ले? के खाएको?
एकदम पनि यो बुद्धि
कतिवटा खाँदैछ हौ त्यो पनि।
एउटै हो के पानी लाएको लाएकै छ।
एउटै हो।
कि अब विदेश जानु पर्यो।
यो हाम्रो बोरा चाहिँ
कम्ता राम्रो फलेको छैन, टिपुङ टिपुङ लाग्दैछ।
कम्ता मजाको फलेको छैन है। काकीलाई झन् टिपुङ टिपुङ लाग्थ्यो होला आजको बोरा।
कस्तो राम्रो फलेको छ।
आया हौ,
5 घन्टामा एक ढोक्रो पनि हुन आँट्दैन फलेर।
त्यो बोरा भन्नु मात्रै सजिलो है।
फलेकै हो, एक बेला यत्रो फलेको छ चारमा।
कसलाई चाहियो यस्तो लेखाली बोरा चाहिएमा निशाना राईको युट्युब च्यानलमा गएर हामीलाई सम्झिनु होला।
आफ्नो आफ्नो धोक्रो छ, एक एक मुरी जाने।
एक एक बाटोको।
चारजनाको चारवटै धोक्रो बोकेर हामी चाहिँ हिँडेको हिँडेकै छौँ। खानु मात्रै मिठो छ साथीहरू, यसको काम पनि यत्तिकै गाह्रो छ, के गर्नु र। यताबाट छ रहेछ नि त उँधो भन्दा त। ऊ प्लास्टिकमा लैजानु, अहिले भरे उमा ल्याउनु प्लास्टिक लैजानु नि, अहिले पुग्छ यहाँ हामीलाई, अरू खाजा नि छ। अब चाहिँ साथीहरू यहाँनिर म चाहिँ खाजा पकाउनुलाई तयार गर्दैछु। फाइनली साथीहरू हामी चाहिँ यहाँ बारीमै काम गर्दै बारीमै खाजा पकाउनु भनेर सबै बोकेर आएको। करेला चाहिँ पाकिसकेको छ, अनि यहाँनिर चाहिँ चाउचाउ पकाउनु आँटेको छु म चाहिँ।
यहाँ छ करेन्ट, अन्डा छ यहाँ है। यहाँ चाहिँ मैले कराई बसेर तेल हालिसकेको छु। यहाँनिर छ हाम्रो इस्कुस छ, अनि यहाँनिर छ हात चाहिँ फेरि यसो छ। यहाँ सबै कुरा मिक्स गरेर पकाएर खाने हो साथीहरू। यहाँनिर चाहिँ मैले लिएको छु यहाँनिर साग, गाजर, पानी, नुन, खोर्सानी सबै लिएर आएको छु। अब यहाँ छ, यता छ। अब चाहिँ म पकाउँछु साथीहरू। यता चाहिँ बहिनी नि आइपुगेछ। अनि परीक्षा कस्तो भयो त?
राम्रो भयो। हेलो सेवा, नमस्ते। म चाहिँ परीक्षा दिएर आएर दिदीलाई सघाउँदैछु खाजाको लागि।
खाजा खाने बेलामा आइपुगेछु ठिक्क भन न।
ठिक्क खाजा खाने बेली आइपुगेछु।
अब चाहिँ हामी यहाँ नै तयार गर्छौँ। मसिनो काट है गाजर, यो साग। अब चाहिँ खाजाको तयारी हुँदैछ है साथीहरू। अन्डा ए चम्ची हुन्छ त्यो। एकछिन यो चाहिँ मेरो आफ्नै स्टाइलमा पाक्दैछ साथीहरू। कराई पल्टी जान्छ भन्ने डर पनि छ। पिलिक पिलिक गर्दैछ, घप्पै घोप्ट्यो भने त छैन। आहा, हाम्रो चाहिँ खाजा नि रेडी भइसक्यो।
कोपी त मेरो 4-5वटा
यो चाहिँ हामीले यहाँनिर काम गर्दाको खाजा।
4 करोड भएपछि त्यतिकै हो। 5 करोड पैसा छ, 1 केजी मोमो पकाएन, एक पचाएन 1 केजी।
कतिजना छौँ हामी? चारजना।
पाँचजना।
बैठौँ
बेठा हे बेठा।
सुप्रिमे टुप्रीमे बस्नु काकी।
बस्नु काकी,
आमामा यहाँ हेर्नु त कुरो
हालिदिँदा हुन्छ नि छाला। मेरो अर्को पनि त्यस्तै भयो होला अरे, पछि गएर त दुलोभित्र।
के टिप्नु झन् टिप्यो भने अहिले झन् हुन्छ कि उति नै टिप्नु हुँदैन।
बन्द गर नानी।
काकी खोइ तपाईँको खोर्सानी
ऊ तल थियो न, हेर्नु त, ऊ यत्रो यत्रोमा छ। सुन्तलाको बोक्रामा हेर्नु त।
त्यहाँ एक दाना अमिलो पनि छ, ल्याउनु।
अझै उब्रेको
के? ए तिमीलाई चाचौ
चक्कु
खोइ हौ त्यसको सुरुवात।
तिमी के खाने अरे? के खाने रे? हँ?
यी खोर्सा अमिलो दलिदिनु न बुबुमा। काकी साग
के भनेको?
अम्ले काट्नु त सल्लाह।
कहाँ छ अमिलो? पुलेर खानु होला नि।
ए
यो चाउचाउ थाप्नु त अलिक थाप्नु न काकी, थाप्न त तपाईँ थाप्नु त खानु न।
भयो भरि छ क्या के भयो?
लु उठा, चाउचाउ खानु ल। है है उठ।
घाम लागेको छ, थुप्रिन्छ चार
आमा लु चाचा, मैले कस्तो मिठो बनाइदिएको छु चाउमिनलाई। लु उठा त, ए आऊ त, लु चाखा त, आऊ त लु।
सक्छ मलाई पनि एउटा छ भने
ए कति छ
एउटा पो
एउटा चाना ल्याउने हो।
सानो सानो चिरी गएछ निसाना।
कराहीमै लाउनु भनेर यो गरेको, फेरि चाहिँ धेर हुन्छ भनेर के हो? यहाँ बसेर त सानो ठाउँमा यहाँ बसेर त म खुवाउँछु नि। हस् हस्, खानु खोर्सानी छ नि त नि। यो उता देऊ देऊ।
ए साउले
यो यी हेर त आमामा यत्रो छ, दाजुले त्यहाँको यहीँ लगाइदिएको। यो लु ल ल ल,
साउले देखिहाल्यो।
अरू भन्दा नि यो फुल
ल ल ल
भरे अलिकति हुन्छ है दाजुले।
दाजुले खानुभएको छ नि त। यो छिटो खाऊ न, लु छिटो खाऊ अनि जानुपर्छ। हेर नि त,
दाजुले भरे किनिदिनुहुन्छ ल। उसलाई मसला
नभन, छिटो खाऊ।
छाडा छाडा
यी यहाँ छ, यी आमामा यत्रो छ, यी हेर त।
यो
बदामी कहिले खाइसक्छ त्यो?
ऊ पनि रहेछ।
बदाम पनि छ त्यहाँ।
अब सानले घर लगिहाल्छ यसले, मलाई धेर हाल्छ ल्याउनु। घरमा गएर मुटु हेर्नु, फोन मैले खोजिराखेको छु है। हस् भन्नु।
यस्तै थियो कि
उसलाई मन परेको त छोड्नुसम्म नि कसैलाई दिँदैन।
खुट्टा चेप्टाएर मार्नु सक्यो, गोरुको सिङमा झुन्डी। अस्ति गोरुले टेक्नु आँटिसकेको आँटेको
सानो खालको
चाउरी पल्टिएको टक्क।
मिठो पो खाऊ घरको भन्दा।
अघि निधाउँदा त नछोडेको त पोका।
त्यहाँदेखि अब यहाँ पर टिप्दै लगेर उसिन्दै खाने पर्ने खालको रहेछ।
अब यो लगेर राख्नुपर्छ पोथीमा, बारीभरि रहेछ।
के हो?
कस्तो साँच्चै मिठो रहेछ नि।
मिठो खालको के?
नानी नानीको टोपी सोपी दिएन। ए पर भुइँमा नि छ करेला।
काकी छक्क पर्दै खानु हुँदैछ।
यो करेन चाउचाउ पिरो हुने रहेछ।
सबै मसला जम्मको।
काकीको मालपानी कहाँ छ?
हामी चाहिँ बोरा टिपिवरी पनि घर जाँदैछौँ। यसरी बोरा बोकीवरी। खै कुरो कुरो खै लुगा।
नयाँ डिजाइनको लुगा।
अहिले चाहिँ हाम्रो चाहिँ यस्तो लुगा जाडोमा तातो सजिलो यस्तो लुगा पाइन्छ।
तातो।
दिनभरि आज चाहिँ बोरी टिपेर पनि घर आइसकेँ म चाहिँ। हामी सबैजना नि आफ्नो घर जानुभयो। आज चाहिँ खाना कोही पनि खानु मान्नु भएन कि। अनि त्यस पछाडि घर आउँदा चाहिँ यहाँ शिवराजले बङ्गुरको मासु चाहिँ काट्नु हुँदो रहेछ। अनि अब यसलाई चाहिँ पकाएर खानेछौँ।
धेरै बलियो
हेर्दै गर्नुहोला साथीहरू आजको हाम्रो भिडियो के कस्तो रहनेछ।
आजभोलि त जाडोले होला, केही पच्न आँटेन।
क्लासमा त
थिएन। मलाई निके पो ठुलो होला भन्थे।
त्यतिको ठिकै हो नि यहाँ। भनेपछि हाम्रो दिदीहरूको चाहिँ अलिक सानो थिएछ होइन, यिनीहरू त 24 धानी कि कति धानी पर्ने थियो। अब चाहिँ हाम्रो मासु एकदम रेडी भइसक्यो। टक्कसँग ब्लड लाएर हाम्रो चाहिँ उम्रिँदैछ। हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो खाना यसरी पाकिसक्यो है।
साथीहरू आज चाहिँ जाडो जाडो पनि छ है। अनि दिनभरि काम गरेको है। अनि त्यस पछाडि अब चाहिँ हाम्रो खानासाना खाने काम धमाधम भयो। अनि हाम्रो आज काम गर्ने साथीहरू चाहिँ खाना खानु मान्नु भएन कि, सबै घर घर जानुभयो आफ्नो समस्या है। छोरी मान्छेको त्यस्तै बेलुका भएपछि घर धन्दा गर्दा ओर्दा। अनि त्यस पछाडि घर आएर चाहिँ यसरी बङ्गुरको मासु पकाइवरी दिँदैछु म चाहिँ। म खानु बाँकी नै छ, अरूहरू आउनु बाँकी नै छ। अनि यो भिडियो चाहिँ अब लामो पनि भइसक्यो होला साथीहरू। अनि आजको मेरो भिडियो हजुरलाई के कस्तो लाग्यो यसो प्रतिक्रिया दिनुहोला साथीहरू। कुन कुन ठाउँबाट भिडियो हेर्नुहुँदैछ यसो लाइक कमेन्ट सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद। फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ हजुरहरूसँग बिदा हुन चाहन्छु। फेरि अर्को दिन, अर्को समय, अर्को काममा हामी भेट्ने नै छौँ साथीहरू। निसाना राईको गाउँघरको दिनको दिनचर्याहरू है। बाई बाई साथीहरू।